ए दुलै, दुलै कता गई?
हजुर, किन बोलाउनु भएको आमा?
दिदी आउँदैछ अरे, त्यो कोठो खाली गर, ज्वाइँ पनि जानुभयो अरे, नाति नातिनी लिएर आउँदैछ अरे, तँ कहाँ जाओस् त अब, यहीँ आउँछ अरे बस्न।
ए हो र आमा, यहाँ त मेरा आमा आउनुहुन्छ अरे, त्यो तपाईँहरूको कोठो पनि त्यसो भएदेखि खाली गरिदिनु न त।
अनि तेरी आमा आउँदा चाहिँ मैले मेरो कोठो खाली गरिदिनु पर्ने?
अनि हजुरकी छोरी आउँदा चाहिँ मैले मेरो कोठो खाली गरिदिनु पर्ने त आमा?
तेरी आमाले बनाएको खाट हो र मैले खाली गरिदिनु पर्ने?
अनि तपाईँहरूले पनि मलाई यो दिएको खाट हो र मैले पनि यो खाट कोठो खाली गरिदिनु पर्ने त आमा? कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
त्यसले त माइतमा आएर बस्ने अधिकार छैन त? त भाउजू दाजु होइन त, कहाँ जान्थ्यो त? लु भन।
अनि मेरी आमाले चाहिँ मसित आएर बस्ने अधिकार छैन त नि? अनि म पनि छोरी होइन त मेरी आमाका लागि?
अनि तेरो दाजुभाइ छैनन्?
अनि हजुरकी छोरीको चाहिँ घर छैन? हजुरका छोरीका सास ससुरा छैनन्?
त्यस्ता आगा जस्ता सासु ससुरा छन्, मेरी छोरी बसेर खान सक्छ त? छुट्टीकी मान्छे मात्रै गएर पस्छ भित्र।
अनि म पनि त मेरी सासु आगा जस्ती सासूलाई सुहारेर बसिरहेको छु। त्यसो भएदेखि म पनि मेरो माइततिरै जान्छु। तपाईँकी छोरी ल्याएर यहाँ राख्नु, म मेरा माइत जान्छु, हुन्छ?
मेरो छोरीले घर खाएकी, मेरी छोरीले खेपेर त्यो आगा जस्तीलाई गरी, अब त अहिले ज्वाइँले मजा छुट्याएर जानुभएको, अनि अब के गरोस् त? आमा म आउँछु है भनी म बोलाउँछु मेरी छोरीलाई।
मैले पनि त मेरो आगा जस्ती सासु बिहोरेको थियो र यहाँ अलग्ग आएर छुट्टिएको, के गर्नु, धर पाइन आएर यहाँ आएर बसिहाल्नु भयो। मैले त केही भनेको थिएन, त्यही पनि।
आफ्नै आमा आउँदा चाहिँ खुसी हुने ल्याउन, ऊ खुसी।
आफ्नी छोरीलाई यहाँ ल्याएर थुपार्न पाएदेखि त आफू पनि खुसी हुने।
छोरा हुँदा हुँदा तेरी आमालाई चाहिँ फुरुक्क गरेर छोरी घर आउँछ नि त। छोरा
एउटी बिहे गरेर दिएकी छोरीले पनि बुलुक बुलुक गर्दै माइत आएर धेरै दिन बस्नु हुँदैन, कहिलेकाहीँ आएर बस्न मात्रै राम्रो हुन्छ, धेरै दिन राम्रो हुँदैन ढोकै बस्नलाई।
जति दुःख पाए पनि छोरी घर जान्न जान्न छोरा छोडेर।
म पनि जति दुःख पाए पनि माइत गएर चाहिँ दुःख दिन्न ती भाउजू बुहारीलाई र भाउजू बुहारीको कोठो छोड भनेर गएर कोठो खाली गरेर गएर घ्याक्ला दिएर पनि बस्दिनँ म पनि।
आफ्नो घर हुँदा हुँदै खुट्टो पनि छाड्नु हुँदैन क्या।
हो, त्यति बुद्धि त आएको रहेछ त, छोरी मान्छेले घर छाडेर हिँड्नु हुँदैन भन्ने कुरो। त छोरीलाई आफ्नै घरमा बस भनेर सम्झाउन सक्नुहुन्न, अनि यहाँ बुहारी तेरो कोठो छोड, तेरो खाट खाली गरिदे भन्नु मलाई चाहिँ।